नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। पर्साको वीरगञ्ज महानगरपालिका स्थित मुरलीको नयाँ टोलमा हैजाका बिरामी भेटिएका छन्। वीरगञ्ज महानगरका प्रमुख राजेश मान सिंहले हैजाका बिरामी भेटिएको थाहा पाउने बित्तिकै प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी परिचालन गरेको जानकारी दिए। वीरगञ्ज महानगरका अनुसार मुरली टोलका 30 भन्दा धेरैमा झाडापखालाको कारणले एकैपटक वीरगञ्जको तराई हस्पिटलमा भर्ना भएका थिए। सो अस्पतालले ठूलो सङ्ख्यामा बिरामी आएपछि वीरगञ्ज महानगरलाई खबर गरेको थियो। नारायणी अस्पताल वीरगञ्ज र स्वास्थ्य कार्यालय पर्साको समन्वय गरी परीक्षणका क्रममा 3 जना बिरामीमा हैजाका जीवाणु भित्रियो कोलेरो पाइएको थियो। हैजाको सङ्क्रमण नियन्त्रणका लागि आज प्रदेश सरकारले समेत स्वास्थ्य टोली त्यसतर्फ खटाएको छ। स्क्रब टाइफसबाट चितवनमा एक महिलाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका स्थित भरतपुर अस्पतालमा उपचारका क्रममा बर्दघाट नगरपालिका 13 की 36 वर्षीय महिलाको आज मृत्यु भएको हो। अस्पतालका प्रवक्ता डाक्टर रामप्रसाद सापकोटाका अनुसार यही भदौ 4 गते उनी अस्पतालमा भर्ना भएकी थिइन्। उनी छारे रोगबाट समेत पीडित रहेकी थिइन्। भियतनामका उपराष्ट्रपति भो थी एन सुवान 3 दिने नेपाल भ्रमणमा आएकी छिन्। उनलाई आज दिउँसो 12:30 बजे परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री वर्दी प्रसाद पाण्डेले स्वागत गरेका थिए। आजै सुवान र परराष्ट्र मन्त्री राणाबीच शिष्टाचार भेटवार्ता समेत भइसकेको छ। उपराष्ट्रपति सुवानले भोलि उपराष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम समेत छ भने पर्सि राष्ट्रपतिसँग भेटवार्ता गरी स्वदेश फर्किने कार्यक्रम रहेको छ। सुवानको नेपाल भ्रमण भियतनामको तर्फबाट यो नै पहिलो उच्चस्तरीय भ्रमण हो। उनी उपराष्ट्रपति रामसाई प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल भ्रमणमा आएकी हुन्। जनता समाजवादी पार्टी नेपालले सरकारले ल्याउन लागेको भूमि सम्बन्धी विधेयक भूमाफियाको पक्षमा रहेको भन्दै कडा प्रतिकार गर्ने चेतावनी दिएको छ। जसपा नेपालका महासचिव लालबाबु रावतले आज विज्ञप्ति जारी गर्दै भदौ 9 गतेदेखि 15 गतेसम्म देशभर व्यापक विरोध प्रदर्शन गर्ने बताएका हुन्। यो विधेयकले वन जङ्गलको विनाश, जैविक विविधताको ह्रास र तराई मधेस क्षेत्रमा मरुभूमिकरण निम्त्याउने खतरा बोकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालको सहमति बिना चीन र भारतले नेपाली भूमि प्रयोग गर्न खोज्नु अनुचित भएको बताएका छन्। आज दाङको घोराईमा प्रेस चौतारी नेपाल दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै भूमि भएको उल्लेख गर्दै सहमति बिना प्रयोग गर्न प्रयत्नलाई अस्वीकार गरिने बताए। सुगौली सन्धि सन् 1816 तिरको सिमाना नै वास्तविक सीमा भएको दावी गर्दै उनले नेपालले राखेको अडान तथ्य र प्रमाणका आधारित रहेको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रले 2063 सालमा भएको गौर हत्याकाण्ड प्रकरण राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर सामूहिक हत्या गरिएको बताएका छ। राजनीतिक प्रकृतिको घटना भन्दैमा कसैको पनि सामूहिक हत्या गर्न नपाइने माओवादीको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवप्रति लक्षित गर्दै माओवादी केन्द्रका महासचिव देव गुरुङले हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन हुनुपर्ने बताएका छन्। केही दिन अघि जसपा नेपालका अध्यक्ष यादवले गौर हत्याकाण्डलाई राजनैतिक घटना भनेको प्रति लक्षित गर्दै उनले घटना राजनैतिक प्रकृतिको घटना जस्तो देखिए पनि कानुनी रूपले घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने स्पष्ट पारेका छन्। कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको भोटे खोला स्थित हुङगुङ खण्डमा गएको ठूलो पहिरोका कारण विगत 3 दिनदेखि सडक अवरुद्ध भएको छ। पहिरोका कारण 3 दिनदेखि खाँदबारी केमाथाङका नाकासम्म जोड्ने करिब 115 किलोमिटर दूरीमा यातायात पूर्ण रूपमा ठप्प भएको छ। उत्तर दक्षिण कोशी सडक आयोजनाका प्रमुख रामबहादुर गुरुङका अनुसार करिब 300 मिटर सडक क्षेत्रमा भिरैसहित ढुङ्गा, माटो, झाडी मिसिएको ठूलो पहिरो खसेको छ। 3 दिनदेखि राजमार्ग ठप्प हुँदा यात्रु अलपत्र परेका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 स्थित फोहोर मैला व्यवस्थापन केन्द्रमा सामुदायिक वन उपभोक्ता समूहले तालाबन्दी गरेपछि नगर क्षेत्रको फोहोर सङ्कलन र विसर्जन कार्य पूर्ण रूपमा अवरुद्ध भएको छ। 3 दिन अघि श्रीकृष्ण सामुदायिक वन उपभोक्ता समूहले 11 बुँदे सहमति कार्यान्वयनको माग गर्दै केन्द्रमा तालाबन्दी गरेपछि झलारी वन समिति, कलुवापुर लगायतका बजार क्षेत्रमा फोहोर थुप्रिँदै गएको छ। झापाको कन्काई नगरपालिकामा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। कन्काई नगरपालिका 1 खहरे खोला बस्ने 37 वर्षीय पङ्कज माझीको आज बिहान करिब 8:30 बजे बिजुलीको खम्बाबाट करेन्ट लगाई माछा मार्ने क्रममा करेन्ट लागेर मृत्यु भएको हो। र चालु आर्थिक वर्षको पहिलो महिनामा रु 1 खर्ब 66 अर्ब 97 करोड 31 लाख बराबरको वैदेशिक व्यापार भएको छ। भन्सार विभागका अनुसार गत महिना रु 1 खर्ब 43 अर्ब 4 करोड बराबरको आयात र 23 अर्ब 93 करोड 24 लाख बराबरको निर्यात भएको हो। यो अवधिमा देशलाई रु 1 खर्ब 19 अर्ब 10 करोड 82 लाख बराबरको व्यापार घाटा भएको छ। गत आर्थिक वर्षको पहिलो महिनाको वैदेशिक व्यापारको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयात 11.42 र निर्यात 95.75% बढेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।